12 बज्यो अहिले चाहिँ। हामी चाहिँ यहाँ के अरे बालुवा सार्नुपर्ने भयो। म चाहिँ यहाँ नानासँग के अरे प्लास्टिक ल्याउन हिँडेको। यति मिठो निद्रा लागेको थियो नि, निद्रा कच बज्यो। यो इँटा चाहिँ ओसार्नु पर्ने अरे, माथि ओसार्दैछौँ। अनि हिजो चाहिँ रातभरि नसुती नसुती त्यो बालुवा सारेको उता यहाँ मिसिन राख्ने भनेर अब क्यान्सल, मिसिन चाहिँ यता राख्ने भयो अरे। त्यही भएर यो इँटा ओसार्दैछौँ नाना र म चाहिँ। हिजो पनि रातभरि नसुती नसुती बालुवा सारेको, आज फेरि दिनभरि दिउँसो त सुत्नु पऱ्यो भनेको, दिउँसो पनि सुत्न पाइएन। इँटा ओसार्दै निन्द्राले कस्तो आँखा लट्ठै भइसक्यो।
गाह्रो छ घरमा नआउनु गाह्रो छ।
घरमा पछि मजा बस्ने चाहिँ ऊ, घरमा पछि मजा बस्ने चाहिँ तिमी, उपर खुट्टी लाएर।
टाउको दुखेर मेरो गिदी हल्यो।
मलाई चाहिँ निन्द्रा लागेर मेरो आँखै कस्तो लट्ठै भइसक्यो।
भेनाले सुत न सुत भन्दै।
राति 3 बजी सुतेको हो,
हिजोको मिनी भ्लग हालिस्?
गाह्रो छ। छैन नि, एडिट गरेकै छैन, भ्याग्नु परेन। म हिजो 9 बजी नै सुतेको अनि 10 बजी उठेको होइन। ल बलाक्को बलाक्कै गिटी बालुवाहरू झारेको हिजो, त्यही भएर सुत्नै पाएको छैन साथीहरू। यो भ्लग चाहिँ म जोडेर हाल्छु। हाम्रो सारेको यो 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 अनि अब चाहिँ यता थुपार्दैछु। मेरो हात अब चाहिँ स्योर गर्छु होला साथीहरू। यस्तो छ है, घाम लागेर, घाम यस्तो कडा छ, यस्तो घाम छ, अनि के अरे यस्तो गर्मी छ, अनि भारी बोकाइ छ, अनि के अरे त्यो पनि भारी पनि बिस्तारै राख्नु पर्ने अरे, इँटा फुट्छ भनेर छैन कन्जुस भने जस्तै। अब चाहिँ यति भयो, अब चाहिँ अलिक यति भयो, गलेर लास्ट। फाइनली साथीहरू बल्ल बल्ल ओसारिसक्यौँ। थाकेर थाकेर लास्ट भइसक्यो म चाहिँ। अनि के अरे म चाहिँ पसल जान आँटेको। Hello everyone, good morning, welcome back my channel. हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ हामी 6 बजी उठेको, के अरे आज चाहिँ ढलान हुँदैछ। नानाहरू चाहिँ बाहिर के के सामानहरू मिलाउँदैछ। दाजै उठ भनेको सबै कहाँका पुगिसक्यो, 10 चोटि उठाइसकेँ यसलाई मैले। ओ my God, जान नसकेर धमाधम काम चाहिँ चलिरहेको छ अरे के। हिजो हामीले ओसारेको इँटा हो है यो चाहिँ साथीहरू, यता छ यता यता ओसारेर राखेको के। हिजो चाहिँ मैले भिडियो गरिनँ किनभने गरेको थिएँ नि त, रातभरि बालुवा सारेको, 3 बजी सुतेको, अनि फेरि भोलिपल्ट नि सुत्नु पाएन, इँटाहरू ओसार्नु पर्यो। अनि के अरे गलेको बेलामा थाहा छ इँटा पनि बिस्तारै बिसाएर एक एकवटा एक एकवटा निकाल्नु भनेर क्या फुट्छ भनेर। अनि निन्द्रा लागेको उस्तै, घाम उस्तै, गर्मी उस्तै, यस्तो थका लागेको थियो। त्यही भएर मैले हिजो चाहिँ भिडियो गरिनँ। दुई तिनवटा क्लिपहरू छ, म चाहिँ त्यो यही भिडियोमा हाल्छु।
ठेकदार साहब पनि आइरहनु भएको रहेछ।
A few moments later.
म चाहिँ यता खाना पकाउँदैछु है साथीहरू। यो चाहिँ दाल झार्नुलाई लसुन जिरा घिउमा पड्काएको। होइन कि खिनाएको त नि उहाँहरूले चाहिँ खानु भएको छैन।
हो?
उहाँहरूले अनि उता तलको भाइले।
अघि खाएको त साँच्ची त उता भाइले दाइले त होइन, तपाईँले खानुभएको छैन मान्छे।
अनि मैले त्यहाँ नेटको तार भनेर जानुभएको थियो।
ए अँ ल ल मेनुका अघि बिर्सेको साँच्ची बिर्सेँ होइन, मलाई नदेखा न हौ, उहाँ दाइलाई चाहिँ देखा न,
के अरे आजको लागि चाहिँ काम सक्यो।
युट्युबमा हाल्छ है दाइ भरे।
के अरे अनि त्यहाँ चाहिँ सामानहरू लोड गर्दै हुनुहुन्छ।
आज त दाइ खाजा बनाइन्न, उता पुगेन र लिएको नि फेरि 10 बोरा 90 बोरा, 90 बोरामा कति उब्रो?
राम्रो राम्रो
चार झोला।
2 4 6 2 4 6 7 अस्तिको 85 बोरा गएछ होइन कि कति बोरा? 7।
भनेको जति पनि लिएको लिएर नपुगे कस्तो के हो?
खानासाना नि खाइसक्यौँ साथीहरू, काम गर्ने मान्छेहरू गइसक्यो अनि हामीले चाहिँ खाना खायौँ। अनि के अरे मलाई चाहिँ यहाँ दाजुले हेल्प गर्दैछ बधारेर, बदाम सुहाउँदैछ दाजुले चाहिँ। बिस्तारमा बाहिर गफ गर्नु हिँडेको होला। अब म चाहिँ भाँडासाँडा माझ्छु, किचन सफा गर्छु। एकछिनमा भेटौँ है त। भिडियोमा चुट्की बजाए जतिको चाहिँ सजिलो छैन साथीहरू, मलाई यो भाँडा माझ्नु आधा घन्टा लाग्यो। अनि मैले चाहिँ भाँडा माझेर यता किचनहरू पनि पुछिसकेँ। अब चाहिँ म यो भाँडाकुँडालाई आफ्नो आफ्नो ठाउँमा राखिदिन्छु, थन्काइदिन्छु, फेरि नानाले कराउँछ, सबै भाँडाहरू थन्काउँछु। आजलाई चाहिँ यति नै, बाई बाई।